अनि कहाँनिर तपाईँहरूलाई अड्किन्छ, कहाँनिर गाँठो पर्छ होइन, कहाँनिर चाहिँ तपाईँको अलिकति त्यो मेसो आउन्न, कहाँनिर मेलो सर्दैन, त्यो बेलामा तपाईँहरूलाई म छु भनेर मैले भनिरहेको छु है तपाईँहरूलाई। तपाईँहरू अहिलेसम्म मैले उहिले तपाईँहरूलाई नम्बर दिएको थिएँ, केही विषयहरूमा अलिकति बुझिएन भन्ने किसिमले कसैले सोधपुछ गरेको मैले पाएको छैन। त्यही भएको हुनाले तपाईँहरू एकदमै धेरै ज्ञानी बन्नु भएको छ। यस किसिमले त तपाईँहरू यो बढुवा नभएर बुद्ध बन्ने सम्भावना छ। त्यसैले अब अलि तपाईँहरूको यो तातो मौसममा, यो चिसो मौसममा तपाईँहरू अलिकति रन्किनु पर्यो। हिजो हामीले शिक्षक व्यवस्थापनका सवालहरूको बारेमा पढेका हौँ। शिक्षक व्यवस्थापन र शिक्षक विकास भनेर चाहिँ जुन हाम्रो यो च्याप्टर छ, यो इम्पोर्टेन्ट छ, यसबाट इक्जाममा आउँछ भनेर मैले केही सवालहरू र केही प्रश्नहरू पनि तपाईँहरूलाई सुनाएको थिएँ। यो शिक्षक व्यवस्थापन अन्तर्गत शिक्षकहरूको प्रि are to post आरसम्मका सम्पूर्ण कामहरूको चाँजो पाँजो मिलाउने कुरा हो। यसका हरेक चरणमा समस्या छन् र ती समस्याहरूलाई चरणबद्ध रूपमा समाधान गर्नुपर्छ भन्ने किसिमले तपाईँहरूले भोग्दै आएका कुराहरूलाई हामीले हिजो छलफल गरेका थियौँ। त्यसपछि हामीले यो शिक्षकको पेसागत विकास को बारेमा छलफल गऱ्यौँ र यो शिक्षकको पेसागत विकासको बारेमा कुरा गर्दा जुन शिक्षकको पेसागत विकासका सन्दर्भमा पहिले पहिले यो पिइपी, सेती परियोजना, बिपिइपी, बिपिइपी पहिलो, बिपिइपी दोस्रो, त्यसपछि एसएसआरपी आयो, एसएसडिपी होइन, एसएसडिपी आएर अहिले एसइएसपी छ। अनि बिचमा के अरे मागमा आधारित तालिम भन्यो, पहिले सेवाकालीन तालिम, दूर शिक्षाबाट तालिम, रेडियो तालिम, यस्ता तालिमहरू हुँदै हुँदै यो इतिहासमा अहिले फेरि चाहिँ हाम्रो यो शिक्षकहरूको चाहिँ मेन्टोरिङ अनि त्यस्तै गरी अब अहिले नयाँ नयाँ किसिमको 10वटा आइटमहरूदेखि विभिन्न आइटमबाट शिक्षकहरूको पेसागत विकास हुने गरेका कुराहरूको बारेमा हामीले हिजो छलफल गरेका थियौँ। र हिजो मलाई सर अथवा म्यामले भन्नुभएको थियो शिक्षक पेसागत विकासको बारेमा भोलि फर्स्ट आवरमा एकचोटि सर र भनिदिनु होला है त सर भनेर भन्नुभएको थियो। सबैभन्दा पहिले शिक्षकहरूको पेसागत विकास भनेको शिक्षकको पेसा शिक्षण हो। शिक्षण गर्नको लागि उसलाई उसको क्षमता विकास गर्ने काम नै शिक्षकको पेसागत विकास हो होइन। शिक्षकको मुख्य काम के हो भन्दा शिक्षण गर्ने काम हो। त्यसलाई चाहिँ हामीले उत्तरदायित्व भनेर हिजो पनि कुरा गऱ्यौँ। र उत्तरदायित्वको परिपालना भनेको जवाबदेहिता हो होइन। भोलि बिहान विद्यार्थीहरू पास भएनन् भने शिक्षकले जवाब दिनुपर्छ भन्ने कुरा हो। त्यसैले शिक्षकको उत्तरदायित्व भनेको एउटा शैक्षिक उत्तरदायित्व हुन्छ, जो चाहिँ तपाईँको पाठ्यक्रमलाई कार्यान्वयन गर्ने, योजना बनाएर पढाउने राम्रोसँग होइन, पाठलाई अध्ययन गर्ने, सामग्रीहरू प्रयोग गर्ने भन्ने कुरा भयो। अर्को सामाजिक उत्तरदायित्व छ, अर्को नैतिक उत्तरदायित्व छ। उसले आफ्ना कानुनी जिम्मेवारीहरू पालना गर्ने, सदाचारिता अवलम्बन गर्ने होइन, एउटा आदर्श पुरुष बन्ने भन्ने कुराहरू छ। अनि नैतिक उत्तरदायित्व भनेर पनि चाहिँ हामीले कुरा गऱ्यौँ होइन। उसका शिक्षकहरूले नैतिक रूपमा असल हुनुपर्छ, चरित्रवान हुनुपर्छ होइन। त्यसै गरी अब शिक्षकमा एउटा सामाजिक गुणहरू, शिक्षकका सामाजिक गुणहरू भनेर तपाईँले उहिलेदेखि पढ्दै आउनु भएको थियो। शिक्षकमा सामाजिक गुणहरू पनि हुनु पर्यो। यस्ता गुणहरूले भरिपूर्ण भयो भने शिक्षक बल्ल उसको जवाबदेहिता पुरा हुन्छ भनेर यो शिक्षकमा हुनुपर्ने, एउटा शिक्षक हुनका लागि चाहिने आवश्यक गुणहरू नै उसका लागि के हुन् भन्दा त्यो उसका उत्तरदायित्व हुन् क्या। उत्तरदायित्व भनेको उसले के गर्ने त, शिक्षक भइसकेपछि उसले पालना गर्नुपर्ने कामको विस्तृतीकरण हो। यसरी सरल किसिमले बुझ्नुहोस्। अब त्यसमा शैक्षिक उत्तरदायित्व अन्तर्गत उसँग हुनुपर्ने पेसागत गुणहरू हुन् होइन। उसले के गर्ने, कसरी पढाउने, विद्यार्थी केन्द्रित पढाउनु पर्यो, मनोवैज्ञानिक किसिमले विद्यार्थीलाई बुझ्नु पर्यो, सामग्रीहरूको प्रयोग गर्नु पर्यो, एकदम स्पष्ट वक्ता हुनु पर्यो, सञ्चार राम्रोसँग हुनु पर्यो। साथसाथै व्यक्तिगत गुणहरूमा पनि उसको चाहिँ तपाईँको आकर्षक शरीर होइन, अनि त्यस्तै गरी अब नेतृत्व लिन सक्ने क्षमता, अनि त्यसपछि मिठो बोली होइन, राम्रो स्वास्थ्य, यी तमाम गुणहरू पनि उसँग हुनु पर्यो। यी चाहिँ उसका शैक्षिक उत्तरदायित्व हुन्। त्यस्तै गरी नैतिक उत्तरदायित्वमा उसका ऊ इमान्दार हुनु पर्यो, सदाचारी हुनु पर्यो, सेवाभाव राख्नु पर्यो, विद्यार्थीहरूलाई एकदमै समभाव भनेको बराबरी किसिमले कुनै विभेद नगरी होइन, सबैलाई सम्मान किसिमले र अथवा अझ खास गरेर विशेष आवश्यकता भएका अथवा कमजोर विद्यार्थीहरूलाई झन् धेरै माया गरेर त्यस्तो किसिमको नैतिक चरित्रहरू देखाउनु पर्यो। जहिले पनि शिक्षक सकारात्मक दृष्टिकोण भएको हुनु पर्यो। यस्तो हुनु पर्यो कि अस्ति भर्खरै एउटा शिक्षक बिदाई हुँदा हेलिकप्टर विद्यार्थीहरूले चार्टर गराए होइन, भोलि बिहान त्यो किसिमको नैतिकवान शिक्षक बन्नु पर्यो। त्यस्तै गरी सामाजिक उत्तरदायित्व अन्तर्गत ऊ समाजको पनि अवयव भएको हुनाले समुदायसित कसरी सम्बन्ध क्रिएसन गर्ने, समुदाय र विद्यालय बिचको बोन्डलाई कसरी कायम गर्ने, अभिभावकहरूसँग कसरी सम्बन्ध राख्ने होइन, अभिभावकहरू शिक्षा कसरी सञ्चालन गर्ने, त्यस्तै गरेर चाहिँ तपाईँको स्थानीय भाषा, कला, संस्कृति होइन, त्यस्ता रैथाने ज्ञान सिपहरूको संरक्षण सम्वर्धन कसरी गर्ने होइन, समुदायलाई कसरी सहयोग पुर्याउने, यस्ता यस्ता उत्तरदायित्वहरू उसको चाहियो भने व्यावसायिक उत्तरदायित्व भनेको ऊ एउटा शिक्षक हुनको लागि व्यावसायिक रूपमा के के कुराहरू आवश्यक पर्छ त भन्ने कुराहरूमा ऊ निरन्तर रूपमा सिक्न खोज्ने, नयाँ नयाँ कुराहरू अहिलेका डिप लर्निङ, एआई लर्निङ, अनि त्यसपछि एआर भिआर बोर्डहरूको प्रयोग गर्न सक्ने खालको, अनि त्यसपछि नानो लर्निङ को प्रयोग गर्न सक्ने खालको होइन, नयाँ नयाँ इनोभेटिभ खालको प्रविधिको प्रयोग गर्न सकेर एकदम मजाले विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेर आफ्नो सिकाइ उपलब्धिलाई उच्च राख्न सक्ने खालको शिक्षक हुनु पर्यो। र यो हुनको लागि शिक्षकलाई के हुनुपर्छ भन्दा समय सापेक्ष उसलाई के गर्नु के चाहिन्छ भन्दा तालिमको आवश्यकता पर्छ, उसको क्षमता विकास हुनुपर्छ। त्यसको लागि अध्ययन, अनुसन्धान अनि त्यसपछि उसको क्षमता विकासका लागि विभिन्न किसिमका तालिमहरूलाई नै शिक्षकको पेसागत विकास भनिन्छ भनेर भनेको छ। शिक्षक सक्षमता प्रारूप 2072 ले शिक्षक हुनको लागि 8वटा सक्षमता हुनुपर्छ भनेको छ। 1 देखि 8 सम्म जे भन्दा पनि ट्याक्क ट्याक्क भन्ने किसिमको तपाईँहरू हुनु पर्यो। जस्तै 5मा के छ नि भनेर भन्दाखेरि 5मा सञ्चार तथा सहकार्य भन्ने छ। भनेको यो चाहिँ शिक्षकमा हुने सामाजिक गुण हो, यो चाहिँ उसले सञ्चार गर्नुपर्छ, समन्वय गर्नुपर्छ, समुदायसितको सम्बन्ध बनाउनुपर्छ भन्ने कुरा हो। अनि 4मा के छ नि भन्दाखेरि 4मा कक्षा कोठा व्यवस्थापन छ होइन, अथवा सिकारू मैत्री वातावरण व्यवस्थापन हो 4। अनि त्यसपछि 3मा के छ भन्दा सिकारुको ज्ञान हो होइन, 3मा शिक्षक हुनुमा। 1मा के छ शिक्षकमा के अरे विषयवस्तुमा निपुण हुनुपर्छ शिक्षक भन्ने किसिमको छ 1मा भन्ने। 8मा के छ भन्दा अहिलेको चाहिँ नयाँ प्रविधिहरू, सूचना प्रविधिहरूमा अब्बल हुनुपर्छ भन्ने कुरा छ। 7मा के छ नि भन्दा फेरि 7मा कानुनी चाहिँ तपाईँको आचार संहिता तथा कानुनी आचार संहिता भनेर चाहिँ यसरी चाहिँ कानुनको बारेमा शिक्षकले जान्नुपर्छ, आफ्ना चाहिँ आचार संहिताको बारेमा जान्नुपर्छ भन्ने छ। 6 के हो नि भन्दाखेरि 6 शिक्षकले आफूलाई विकास गर्नको लागि उसको निरन्तर सिकाइ र पेसागत विकास हुनुपर्छ भन्ने किसिमको एउटा शिक्षकको जुन पेसागत विकाससँग सम्बन्धित एउटा सक्षमता जुन निरन्तर अध्ययन गर्नुपर्छ शिक्षकले, उसको पेसागत बेला बेलामा उसलाई चाहिँ रिफ्रेसमेन्ट तालिम चाहिन्छ अथवा नवप्रवेशी तालिम चाहिन्छ। यस्तो तालिमको लागि एउटा सक्षमता जुन के अरे नम्बर 6मा छ त्यो शिक्षकको पेसागत विकास हो। र यसरी पेसागत विकासको लागि अहिले के छ भन्नुहुन्छ भने प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकास सम्बन्धी चाहिँ तपाईँको प्रारूप छ होइन, प्रधानाध्यापक सक्षमता प्रारूप भनेर अहिले चाहिँ तपाईँको सातवटा के अरे क्षेत्रहरू रहेको एउटा प्रधानाध्यापक सक्षमता प्रारूप छ हेर्नुहोस्। अनि त्यस्तै गरी अनि शिक्षक सक्षमता प्रारूप सक्षमता भएको अर्को चाहिँ शिक्षक सक्षमता प्रारूप छ। अनि शिक्षक प्रशिक्षक सक्षमता प्रारूप भनेको प्रशिक्षक हुनको लागि पनि जस्तो जसले तपाईँहरूलाई तालिम दिन्छ तालिम केन्द्रमा, त्यो प्रशिक्षकहरूको पनि क्षमता प्रारूप हुनु के अरे सक्षमता प्रारूप के अरे विकास हुनुपर्छ भनेर शिक्षक प्रशिक्षक सक्षमता प्रारूप भनेर फेरि 2081 मा अर्को आएको छ भने शिक्षकहरूको मेन्टोरिङ सम्बन्धी कार्यविधि भनेको शिक्षकहरूलाई मेन्टोरिङ गर्नको लागि बनाइएको कार्यविधि छ। त्यस्तै गरी शिक्षकको पेसागत विकास प्रारूप 2080 छ। र यो शिक्षकको पेसागत विकास प्रारूप 2080 ले शिक्षकहरूको पेसागत विकासका लागि विभिन्न 10वटा उपायहरू अवलम्बन गरेको छ अथवा 10वटा आयामहरू, 10वटा डाइमेन्सन्सहरू, 10वटा क्षेत्रहरू त्यसले सिर्जना गरेको छ। ती 10वटा क्षेत्रहरू भनेका के हुन् भन्नुहुन्छ भने 10वटा क्षेत्रहरू भनेका। र अब म यही पेसागत विकासमा थिएँ। पेसागत विकासका सन्दर्भमा जुन अहिले शिक्षकको पेसागत विकास प्रारूप 2080 आएको छ हो, त्यसमा चाहिँ तपाईँको के भनेको छ भन्नुहुन्छ भने एउटा एक महिने प्रमाणीकरण तालिम, अनि सेवाकालीन तालिम होइन, अनि त्यसपछि मेन्टोरिङ, शिक्षकहरूलाई मेन्टोरिङ गर्ने, अनि छोटो अवधिको कस्टमाइज तालिम, अनि त्यसपछि यो चाहिँ तपाईँको पाठ अध्ययन भनेको छ। पाठ अध्ययन भनेको कस्तो हो भन्नुहुन्छ भने पाठलाई राम्रोसँग अध्ययन गर्ने कसले भन्दा शिक्षकले, त्यसपछि कक्षा कोठामा जाने, त्यसपछि कक्षा कोठामा जाँदा आफ्ना त्यही विषयगत शिक्षकहरू अथवा आफ्ना शिक्षकहरूलाई पनि सँगसँगै लाने र तिनीहरूलाई पछाडि विद्यार्थीका साइड साइडमा बसेर उसले पढाएको कुराहरू, शिक्षकले पढाएको कुराहरू विद्यार्थी उनीहरूले कसरी पढाउँछ भनेर हेर्ने, अवलोकन गर्ने, हेर्ने र त्यसमा चाहिँ विद्यार्थीलाई पढाएको कुरा, विद्यार्थीको हाउभाउ गति, उनीहरूले बुझे नबुझेको कुरा, उनीहरू विद्यार्थीहरूको सन्तुष्टि स्तर सबै हेर्छन्। त्यहाँ अरू सहभागीहरू, सहपाठीहरूले भनेको अन्य शिक्षकहरूले, पढाउनेले पढाइ र पढाउने शिक्षकले पढाइरहन्छ। अनि त्यसपछि फर्केर आउँछन् फर्केर आइसकेपछि फेरि स्टाफ रुममा बसेर अथवा काहीँ कतै बसेर मजाले छलफल गर्छन् अनि त्यसपछि आगामी दिनका लागि सुधार गर्छन्। त्यसैले यो सुधारका लागि त्यो गरिएको एउटा पाठहरूको लागि अझ राम्रो बनाउनको लागि र आफ्नो शिक्षण राम्रो बनाउनको लागि गरिने चाहिँ तपाईँको अध्ययनलाई पाठ अध्ययन भनिन्छ। जस सबभन्दा सुरुमा पढाउने योजना बनाउने, पाठ योजना बनाउने होइन, त्यसपछि चाहिँ तपाईँको त्यसलाई योजना बनाइसकेपछि त्यसलाई काममा के अरे सुरु गर्ने के, प्लान पछि डुमा जाने के, डुमा गइसकेपछि के गर्ने भन्दाखेरि कक्षा कोठामा जाने, कक्षा कोठामा चाहिँ तपाईँको 3-4 जना आफ्ना साथीहरूलाई लाने, शिक्षकलाई लाने, अनि त्यसो विद्यार्थीका साइडमा बस्ने र उनीहरूलाई हेर्नु परेन, उनीहरूले चाहिँ तपाईँको फिडब्याक मात्र दिने हुन्, उनीहरूले चाहिँ तपाईँको विद्यार्थीहरूलाई हेर्छन् अनि त्यसपछि उनीहरूलाई एउटा शिक्षकले आफूले पढाउने पाठ पढाइरहने, त्यसपछि पछि निस्कने, उनीहरू पनि निस्कन्छन्, त्यसपछि उनीहरूले फिडब्याक दिन्छन्, त्यसबाट चाहिँ आफ्नो पाठलाई सुधार्ने र चाहिँ फेरि आगामी दिनमा फर्दर चाहिँ त्यही किसिमको योजना बनाएर अगाडि बढ्ने। यसलाई पाठ अध्ययन भन्छ अथवा पाठ अध्ययन भन्छ, पाठ अध्ययन विधि भनेर भन्छ। यो जापानबाट आएको हेर्नुहोस् होइन, जापानबाट आइसकेपछि अहिले अमेरिका, अस्ट्रेलिया, फिनल्यान्ड जस्ता देशहरूले यो पाठ अध्ययनलाई प्रयोगमा ल्याइसकेका छन्। त्यही भएर यो राम्रो छ। तपाईँहरूलाई पनि कहिलेकाहीँ शिक्षकहरूको पेसागत विकासमा पाठ अध्ययन भन्नाले के बुझिन्छ, पाठ अध्ययनबाट कसरी शिक्षण सुधार हुन सक्छ अथवा बालमैत्री क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेर आयो भने अब त्यो बेलामा झुक्किएर के हो यो पाठ अध्ययन, तेरिका पाठ अध्ययन भनेको त्यो पाठलाई राम्रोसँग अध्ययन गरेर गर्ने हो कि के हो भनेर चाहिँ त्यसरी नबुझ्नु होला होइन। पाठ अध्ययन भनेको के हो भन्दा अब त्यो पाठको चाहिँ पढाउने योजना हो, त्यो योजना शिक्षकले बनाउँछ अनि त्यसपछि त्यो गएर कक्षा कोठामा चाहिँ तपाईँको पाठ योजनालाई चाहिँ प्रस्तुत गर्ने क्रममा अथवा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने क्रममा आफ्ना चाहिँ सहपाठी साथीहरूलाई पनि लैजान्छ र उनीहरूले त्यहाँ विद्यार्थीसँगै बसेर चाहिँ फिडब्याक दिन्छन् अथवा चाहिँ त्यही होइन उनीहरूले अब्जर्भ गर्छन् क्लासलाई, त्यसपछि चाहिँ पछि आएर उनले विद्यार्थीहरूको सन्तुष्टि स्तर अथवा चाहिँ यसमा यस्तो गरेको अझ राम्रो हुन्थ्यो भनेर फिडब्याक दिन्छन्। त्यसैको आधारमा आगामी कक्षाहरू गर्ने काम नै पाठ अध्ययन हो भनेर भनेको छ। अनि अर्को चाहिँ तपाईँको स्वनिर्देशित सिकाइ भनेको छ। स्वनिर्देशित भनेको सेल्फ इन्स्ट्रक्टेड लर्निङ भनेर भन्छ। योजनाबद्ध रूपमा चाहिँ तपाईँको अथवा आफैले आफैलाई चाहिँ होइन स्वमूल्याङ्कन गरेर स्वनिर्देशित गरेर होइन शिक्षकले शिक्षकलाई त्यसरी स्वनिर्देशित गरेर सिकाइ गर्ने भनेर भनेको छ। अर्को कार्यमूलक अनुसन्धान भनेको छ, त्यो त तपाईँहरूले जान्नु भएको छ। अर्को सिकाइ सञ्जाल भनेको विद्यार्थी सञ्जाल, शिक्षकहरूको सञ्जाल होइन, अनि विषयगत शिक्षकहरूको सञ्जाल, यसरी के अरे सिकाइ सञ्जालहरू गठन गरेर होइन राम्रो हुन सक्छ भनेर अहिले जस्तो प्रविधि मैत्री शिक्षक समाज, विज्ञान समाज अथवा नेल्टा होइन, अनि के अरे इङ्ग्लिस ल्याङ्ग्वेजको लागि, नेपाली ल्याङ्ग्वेजको लागि त्यस्तै अर्को कुनै होला होइन, अनि यस्ता कुराहरू को सञ्जाल बनाएर अथवा अन्तर्विद्यालयगत त्यस्तो सञ्जाल बनाउने, वाट्सएप ग्रुप बनाउने, त्यसरी चाहिँ सञ्जालबाट पनि सिकाइ हुन्छ भनेर भनेको छ। अर्को सहपाठी कक्षा अवलोकन भनेको छ। सहपाठीहरूको कक्षा पाठ अध्ययन भन्दा अलिकति फरक, सहपाठीहरूको कक्षा एक्लै गएर हेर्ने र उहाँबाट अवलोकन गरेर फिडब्याक दिने र आफूले त्यहाँबाट सिक्ने कुराहरू पनि त्यहाँबाट हुने भयो सहपाठी अध्ययन। र अन्तिममा चाहिँ स्वमूल्याङ्कन भनेर भनेको छ, आफूले मूल्याङ्कन गर्ने भनेर। यी 10वटा कुराहरूलाई तपाईँहरूले अब्जेक्टिभ क्वेसन्समा आयो भने सम्झिनु पर्यो हेर्नुहोस् हजुर होइन। अनि यसलाई चाहिँ तपाईँको मैले सेगमेन्ट्स हो 500 होइन, 500 का सन्जा अवमूल्यन भनेर सम्झेको थिएँ हेर्नुहोस् हजुर होइन। मलाई अहिले यसरी चाहिँ सरर आउँछ हेर्नुहोस् हजुर, सेगमेन्ट्स हो होइन, 500 का सन्जा अवमूल्यन भनेर मैले त्यसरी सम्झेको थिएँ। मलाई आइर यो कुरा त्यही भएर तपाईँहरूलाई नि भन्नलाई मलाई सजिलो भइरहेको, तपाईँहरूलाई पनि यो सूत्रले काम गर्छ भने तपाईँहरूले सम्झन सक्नुहुन्छ हेर्नुहोस् हजुर। सेक भनेको सेवाट सेवाकालीन के अरे होइन, सेवाकालीन तालिम भनेको हो त्यो, अथवा सेवा प्रवेशको तालिम भनेर भनेको हो होइन, सेवाकालीन भन्दा पनि सेवा प्रवेशको तालिम। अनि मैले चाहिँ तपाईँको सेक भनेको छु, त्यो ए सेवामा एक ए चाहिँ त्यहीँ जोडिएको हुन्छ, अनि क भन्ने बित्तिकै एक महिने प्रमाणीकरण तालिम सेक। मेन्छो भनेर भनेको चाहिँ तपाईँको मेरो छोरो भने जस्तै होइन, मेन्छो भनेको चाहिँ तपाईँको मेन्टोरिङ, अनि त्यसपछि छो भनेको छोटो अवधिको कस्टमाइज तालिम, अनि त्यसपछि पाँचसोका सन्जा भनेको चाहिँ तपाईँको अब यसलाई कसरी पाँचसोका सन्जा भनेको पाठ अध्ययन, अनि त्यो स्वनिर्देशित सिकाइ, कार्यमूलक अनुसन्धान, अनि त्यसपछि सन्जा भनेको सिकाइ सञ्जाल होइन, अनि त्यसपछि अवमूल्यन भनेको चाहिँ के हो भने यसले मलाई चाहिँ नराम्रो मूल्याङ्कन गर्यो भन्ने जस्तो किसिमले अवमूल्यन भनेको चाहिँ तपाईँको एउटा सहपाठी अवलोकन र मूल्यन भनेको चाहिँ तपाईँको स्वमूल्याङ्कन भनेको हो। मैले मूल्यनबाट स्वमूल्याङ्कन भन्ने किसिमले गराएको छु। तपाईँहरूले अझ रोचक किसिमले इन्ट्रेस्टिङ पाराले यसलाई चाहिँ बुझ्नु पर्यो। अब अघिको चाहिँ शिक्षक सक्षमता प्रारूपलाई एकमा के छ, दुईमा के छ, तिनमा के छ भनेर फ्याट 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 भन्ने किसिमले चाहिँ तपाईँहरू अगाडि बढ्नु होला। ए त्यहाँ सूत्र लाएर र त्यहाँ हुन्न हेर्नु सक्नु होइन। जस्तो चाहिँ तपाईँको चारमा के छ भन्दा कक्षा कोठा व्यवस्थापन छ, छमा के छ भन्दा निरन्तर सिकाइ र पेसागत अध्ययन हो भन्ने किसिमले चाहिँ त्यसरी जान्नु पर्यो। अनि त्यसपछि दुईमा के छ त भन्दा शिक्षण कौशल हो अथवा पढाउने तरिका हो भन्ने किसिमले तपाईँहरू त्यसमा जानु पर्यो भने यसमा चाहिँ यस्तै सूत्र लाएर यी 10वटा कुराहरू तपाईँहरूले जान्नु पर्यो। अब्जेक्टिभ क्वेसन्समा तपाईँ पेसागत विकास गर्ने के अरे तपाईँको प्रारूप अनुरूप शिक्षक पेसागत प्रारूप 2080 अनुसार तलका मध्ये फलानु कुन होइन अथवा पेसागत विकासको मोडल कुन होइन भनेर भन्यो भने त्यसमा चाहिँ ठ्याक्कै चाहिने भएको हुनाले तपाईँहरूले ख्याल गर्नु पर्यो। र अब अरू चाहिँ यिनै आधारमा साथसाथै चाहिँ तपाईँको पुनर्ताजगी तालिम, अनि त्यसपछि पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम, अनुगमन अध्ययन अनुगमन गर्ने, अनि सुपरिवेक्षण गर्ने, आवश्यक विषयगत सञ्जालबाट त्यस्तै गरेर आइसिटीको प्रयोग गरेर स्वनिर्देशित अथवा चाहिँ आफूले आफैले अध्ययन गरेर सिकेर विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गरेर इमेल इन्टरनेटबाट, अनि त्यसपछि यो पेसागत सञ्जालहरू जस्तै विभिन्न किसिमका चाहिँ होइन शिक्षकहरू बिचको पेसागत सञ्जाल हुन सक्यो, अनि अध्यापन अनुमति पत्र, यस्ता माध्यमबाट हाम्रो पेसागत विकास हुन्छ भन्ने किसिमले हजुरहरूले अगाडि बढ्नु पर्यो। र पेसागत विकासको सन्दर्भमा कुरा के छ त भन्दा हाम्रो संस्थागत नीतिगत रूपमा शिक्षकको पेसागत विकासको लागि अब शिक्षा ऐन नियमावलीमा व्यवस्था गरिएको छ। अहिले एसइएसपीले पनि चाहिँ शिक्षकहरूको पेसागत विकास गरेर राम्रोसँग राम्रो शिक्षक उत्पादन गर्ने भनेको छ। अनि त्यसपछि अब अहिले चालु 16औं योजनाले पनि प्रधानाध्यापकको नेतृत्व क्षमता विकास गर्ने भनेर भनेको छ होइन। अनि त्यस्तै गरेर अब अहिलेका राष्ट्रिय शिक्षा नीतिले पनि सबै शिक्षकहरूको चाहिँ के अरे क्षमता वृद्धि गर्ने, सबैलाई चाहिँ तालिम प्रदान गर्ने भनेको छ। संस्थागत रूपमा चाहिँ तालिम केन्द्रहरू छन्, विकेन्द्रित रूपमा स्थानीय तहले शिक्षाको जिम्मा लिएको छ। स्थानीय तहले यो शिक्षकहरूको पेसागत विकासका लागि विभिन्न किसिमका तालिम गोष्ठी सेमिनारहरू चलाउँदै आइरहेको छ। उसले आफै योजना बनाएर काम गर्ने गरेको छ। गाउँ शिक्षा समिति छ, त्यसले अनुगमन सुपरिवेक्षण गर्छ। स्थानीय शिक्षा शाखाबाट अनुगमन निरीक्षण हुने गरेको छ। त्यस्तै गरी शिक्षा विकास तथा समन्वय इकाइ जुन सङ्घीय सरकारको चाहिँ तपाईँको तल्लो स्तरमा रहेको प्रतिनिधिमूलक संस्था हो, त्यसले पनि के अरे गर्ने गरेको छ। अनि त्यस्तै गरी चाहिँ केही स्थानीय तहहरूमा मेन्टोरिङ कार्यविधि नै चाहिँ लागू भएको छ, जहाँ मेन्टी र मेन्टोर बिचहरूले पुराना शिक्षकले नयाँ शिक्षकहरूलाई जुन आवश्यक रूपमा के अरे सहयोग गर्ने, पेसागत सहायता दिने, क्लास अब्जर्भेसन गर्ने र उनीहरूलाई पुराना अनुभवी शिक्षकहरूले नयाँ शिक्षकहरूलाई सिकाउने व्यवस्था गरिएको छ। तर व्यवहारमा यस्तो छैन। स्थानीय तहले चाहिँ तपाईँको प्रशासनिक अनुगमन मात्र गर्छ, अनि त्यसपछि पेसागत सहायता प्राप्त भएको छैन, सुपरिवेक्षणको व्यवस्था गरिएको छैन, मेन्टोरिङको व्यवस्था भने पनि पुराना शिक्षकहरूले नयाँ शिक्षकहरूलाई सिकाउने जुन हाम्रो कार्य संस्कृति त्यति राम्रो प्रभावकारी भएको छैन। शिक्षकहरू बिचहरूको त्यो पेसागत सञ्जालहरू अथवा सिकाइ सञ्जालहरू पनि गरिएको छैन। पाठ अध्ययनलाई व्यवहारमा कार्यान्वयन गरिएको छैन। शिक्षकहरूको उत्तरदायित्व त्यति राम्रो प्रभावकारी र जवाबदेही प्रणालीमा लान सकिएको छैन। अनि त्यसपछि हाम्रो चाहिँ शिक्षकहरूले आफै पनि स्व अध्ययन गर्नुपर्छ, स्वनिर्देशित हुनुपर्छ र चाहिँ तपाईँको निरन्तर पेसागत विकासको लागि विभिन्न किसिमका प्रविधिको माध्यमबाट भए पनि सिक्नुपर्छ भन्ने किसिमको जुन जागरण, स्व जागरण, स्व अभियान सञ्चालन नभएको हुनाले विद्यालय शिक्षाको गुणस्तर अपेक्षित हुन सकेको छैन भन्ने किसिमले विश्लेषण गर्नुहोला। ल, यति भएपछि मलाई लाग्छ आज चाहिँ हिजो जो सर चाहिँले भन्नुभएको थियो उहाँले यो बुझ्नुभयो है। अब यसको बारेमा क्लियर हुनुभयो जस्तो मलाई लाग्छ। एकचोटि जो नोटलाई पढिसक्नुभयो होला, अनि राम्रोसँग पढ्नुहोस् होइन। त्यो चाहिँ तपाईँको सेगमेन्ट छु, पाँचसोका सन्जा, अवमूल्यन भनेर ती 10वटा कुराहरू पनि सम्झिनु होला। अनि त्यसपछि हरेकका कुराहरू पनि जान्नु पर्यो। त्यस्तै गरेर आज हामी 10.6मा 10.6को बारेमा अलिकति हेर्छौँ। भोलि तपाईँको शनिबार छ, शनिबारको लागि म तपाईँहरूलाई पढ्नको लागि पर्याप्त यो युनिट 10 पढ्नको लागि टाइम दिन्छु, तपाईँहरूले पढ्नु होला। र कहाँनिर तपाईँहरू कन्फ्युज हुनुहुन्छ अथवा तपाईँहरूले कहाँ बुझ्नुहुन्न त्यहाँनिर चाहिँ म तपाईँहरूको साथमा छु। तपाईँहरूलाई अब मैले दौडाउनु पर्ने स्थिति देखेको छु, किन भन्दा चाहिँ तपाईँहरूले यो जसरी पनि पास गर्नु पर्यो के। अहिले यो जुन छ यसलाई चाहिँ तपाईँको अर्को वर्ष कुर्ने होइन, अहिले नै पास गर्नु पर्यो।
र अर्को छ विद्यालयको नेतृत्व विकास अवधारणा र विद्यालयमा नेतृत्व विकासका उपायहरू भनेको छ। नेतृत्व विकासका अवधारणा भन्ने बित्तिकै चाहिँ तपाईँको एउटा विद्यालयमा नेता जन्माउने कुरा हो। विद्यालयलाई कसरी हाँक्ने, विद्यालयलाई कसरी सञ्चालन गर्ने भनेर। नेतृत्व भन्ने बित्तिकै अरूले कामले, अरू कामले गर्दा अरूले पछ्याउने अथवा कार्यकर्ताले नेतालाई पछ्याउने काम अथवा कुनै पनि कुरालाई अगाडि, कुनै पनि काम अगाडि बढाउनको लागि डोराउने काम नेतृत्व हो। त्यस्तो डोराउने सन्दर्भमा विद्यालयमा प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिका अध्यक्षले अथवा संस्थागत रूपमा विद्यालयले नेतृत्व गर्ने हुन्छ। अनि त्यस्तै गरी प्रशासनिक रूपमा प्रधानाध्यापकले, अनि विषयगत रूपमा चाहिँ तपाईँको अब सिनियर टिचरले, होइन? अनि त्यस्तै गरी अन्यत्र चाहिँ अनुशासनका हिसाबले अब के के जिम्मेवारी, विशेष जिम्मेवारी तपाईँहरूले दिनुहुन्छ, त्यो जिम्मेवारी पुरा गर्ने कुरा नै नेतृत्व हो। र चाहिँ अब अहिले नेतृत्वका सब धेरै सवालहरू छन्। नेतृत्वलाई बुझ्नको लागि अब नेताहरूका धेरै प्रकारहरू हुन्छ नेतृत्वको। एउटा निरङ्कुश नेतृत्व, त्यो भनेको चाहिँ तपाईँको एकदमै निरङ्कुश रूपमा चाहिँ तपाईँ कसैको कुरा नसुनी आफ्नो मात्र पावर प्रयोग गर्ने, एकदम शक्तिको दुरुपयोग गरेर प्रयोग गर्ने हुन्छ। अर्को प्रजातान्त्रिक हुन्छ, सहभागितामूलक रूपमा सबैलाई सोधपुछ गरेर बुझेर मात्र चाहिँ होइन अनि आफूले निर्णय गर्ने। अर्को चाहिँ स्वच्छन्दतावादी, लेसिज फेयर भन्छ, स्वच्छन्दतावादी नेतृत्व हुन्छ। त्यसमा चाहिँ के भन्दा सब कुनै पनि निर्णय गर्नको लागि सबैलाई सोधेर सबैसित बुझेर मात्रै काम गर्ने हुन्छ। यस्तोमा फेरि गन्जागोल हुन्छ हेर्नुहोस् हजुर, होइन? त्यसैले एकदम निरङ्कुश नेतृत्व पनि राम्रो होइन, स्वच्छन्दतावादी नेतृत्व पनि त्यसले के अरे विद्यालयमा अगाडि बढ्नको लागि चाहिँ टाइम हुन्न, अनि त्यसपछि सबैका कुराहरू सबैका चित्त बुझाउन सकिन्न। त्यसैले अब दुइटै पक्षलाई विचार गरेर सहभागितामूलक समावेशी किसिमले सबैका कुराहरू सुनेर सबै द्वन्द्व नआउने किसिमले होइन, विद्यालयको परिवेश समुदायको सम्बन्धका हिसाबले विद्यालयमा कस्तो किसिमको लिडर चाहिन्छ त भन्दा प्रजातान्त्रिक, त्यसमा पनि ट्रान्सफर्मेटिभ र कन्टिन्जेन्सी खालको नेतृत्व चाहिन्छ। ट्रान्सफर्मेटिभ लिडरसिप भनेको के हो भन्दा रूपान्तरणकारी, विद्यालयलाई एकदमै आमूल परिवर्तन गर्ने। देख्नु भएको छ नि कुनै कुनै विद्यालय तपाईँहरूले अब 200 विद्यालयबाट अहिले 8000 विद्यार्थी पुर्याएका छन्, राम्रो गरेका छन् होइन। के अरे सामुदायिक संस्थागत विद्यालयका विद्यार्थीहरू त्यहाँबाट सामुदायिक विद्यालयमा पढ्न आउँछन्। अनि त्यसपछि विद्यालयले चाहिँ आवश्यक स्रोत साधनहरू जुटाएको छ। त्यो सबै के हो भन्दा ट्रान्सफर्मेसनल लिडरसिप अथवा रूपान्तरणकारी नेतृत्वले भएको हो, होइन। अनि कोही चाहिँ तपाईँको जन्मजात रूपमा नेतृत्व ल्याएको हुन्छ मान्छेले। अनि त्यो खास गरेर यस्तो नेतृत्वको सन्दर्भमा कस्तो नेतृत्व हामीलाई आवश्यक हो त भन्दा हाम्रो विद्यालयको समुदायको अवस्था बुझेर त्यो चाहिँ परिस्थितिजन्य निर्णय गर्न सक्ने, अनि सिचुएसनलाई सजिलै आकलन गर्न सक्ने, कुनै पनि सिचुएसनबाट नआत्तिने नहडबडाउने खालको नेतृत्व हामीलाई चाहिएको हाम्रो विद्यालयलाई। त्यसैले हाम्रो विद्यालयमा ट्रान्सफर्मेटिभ लिडरसिप, प्रजातान्त्रिक लिडरसिप र कन्टिन्जेन्सी लिडरसिपको हामीलाई चाहिँ आवश्यक छ भन्ने किसिमले हामीले यसलाई लेख्ने हो। जस्तो हाम्रो विद्यालयमा विद्यालयको प्रधानाध्यापक पद असाध्यै जटिल पद हो। यसलाई प्रधानाध्यापकलाई प्राज्ञिक र प्रशासनिक पद पनि भनिन्छ। तर हाम्रो नेपालमा विद्यालयको प्रधानाध्यापक हुन कसैले खोज्दैनन्, पाएको पदलाई पनि एकदम बोझको रूपमा लिएका छन्। धेरै जसो प्रधानाध्यापकहरू आफ्नो घरमा पनि विद्यालयको कामले गर्दा झोक्राउने अनि अब दुःख के अरे पाउने अथवा त्यसले गर्दा उनीहरूको विभिन्न किसिमका शारीरिक रूपमा समस्याहरू हुने, तनाव उत्पन्न हुनेदेखि लिएर उनीहरूलाई ब्लड प्रेसर बढ्ने जस्ता समस्याहरू देखिएको छ। यस्तो अवस्थामा परिस्थितिको आकलन गर्दै यो प्रधानाध्यापक पदमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् र यो प्रधानाध्यापक पदमा देखिएका चुनौतीहरू उल्लेख गर्दै यस्ता चुनौतीहरू सामना गर्न अबका दिनमा प्रधानाध्यापकलाई कसरी व्यवस्थापन गर्न सकिएला उल्लेख गर्नुहोस् भनेर तपाईँहरूलाई यस्तो लामो किसिमले प्याराग्राफहरू दिएर सबै अवस्था सिर्जना गरेर करिब करिब आधी उत्तर त्यहीँ दिएर तपाईँहरूलाई प्रश्न आउन सक्छ। यस्तो बेलामा हजुरले ट्याक्क के सोच्नु पर्यो भन्नुहुन्छ भने ल पहिल्यै सोच्नुहोस् हाम्रो अवस्था के छ भन्ने कुरा। हरेक विद्यालयमा प्रधानाध्यापकको पद छ, प्रधानाध्यापकलाई प्राज्ञिक र प्रशासनिक पद मानिएको छ। शिक्षा नियमावलीमा कति 31 32वटा कतिवटा होइन तपाईँहरूले त्यहीँ देख्नु भएको छ चाहिँ तपाईँको प्रधानाध्यापकका काम कर्तव्य अधिकार छन्। त्यहाँ चाहिँ धेरै कामहरू प्रधानाध्यापकले गर्नुपर्छ। अहिले चाहिँ नेपाल सरकारले प्रधानाध्यापक बापत चाहिँ 500 300 200 रुपियाँ भत्ता दिइरहेको छ। अनि त्यस्तै गरी चाहिँ शिक्षा नियमावलीको होइन कति छ अनुसूची 13मा प्रधानाध्यापक छनौटका आधारहरू छन् जहाँ होइन योग्यता, नेतृत्व, योग्यता, अनुभव, विद्यालय विकासको प्रस्ताव, अनि त्यस्तै गरी यो जुन अध्यापन गराइरहेको विद्यालयमा के अरे विषयमा प्राप्त नतिजा र तालिम का आधारमा 100 पूर्णाङ्कमा प्रधानाध्यापक छनौट गर्ने आधार तयार गरेको छ। अनि त्यस तर हाम्रा धेरैजसो सामुदायिक विद्यालयहरूमा त्यो अनुसूची 13 बमोजिम विद्यालय विकासको प्रस्ताव बनाएर त्यसको प्रस्तुतिकरण गरेर अनि त्यो अनुसार के अरे प्रह छनौट भएका छैनन्। पर कि त सिनियरिटीको आधारमा चाहिँ तपाईँको उसको क्षमता होस् कि नहोस्, उसको रूपान्तरणकारी नेतृत्व होस् कि नहोस्, समावेशी किसिमको लिडरसिप होस् कि नहोस्, उसलाई चाहिँ गरिएको छ। कि त चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समिति वा राजनीतिक दलको पहुँचका आधारमा के अरे तल्लो स्तरको अथवा राहतको निजी स्रोतको करारको लागि पनि प्रधानाध्यापक के अरे हुने गरेको स्थिति छ। कानुनी व्यवस्था यति हुँदा हुँदै पनि भनेर त्यो गर्नु पर्यो। अनि त्यसपछि अब अवस्थालाई विश्लेषण गर्ने बेला त नराम्रा कुराहरू पनि हेर्नु पर्यो। प्रधानाध्यापक अब योग्यता र क्षमताका आधारमा नभई पहुँचका आधारमा अथवा पदीय हिसाबले मात्र प्रधानाध्यापक हुँदा अन्य शिक्षकहरू बिचको कोअर्डिनेसन नहुने, शिक्षकहरू बिच मेलमिलाप नहुने, आवश्यक समन्वय गर्न नसक्ने, शिक्षकहरूलाई पदीय उत्तरदायित्व पालना परिपालना स्तरको चाहिँ तपाईँको मूल्याङ्कन गर्न नसक्ने र शिक्षकहरूबाट काम लिन नसक्ने कारणले गर्दा धेरै सामुदायिक विद्यालयहरूमा के अरे यो जुन नेतृत्व व्यवस्थापन नभएको कारणले पनि सामुदायिक विद्यालयको सिकाइ उपलब्धि बिग्रिएको जस्तो देखिन्छ भनेर त्यसरी पनि तपाईँहरूले त्यसलाई आफ्ना हिसाबले हैन यति कुरा मनमा राखेर आफ्ना हिसाबले त्यसलाई विश्लेषण गर्नु पर्यो। अब सुधार कसरी गर्ने त भन्यो भने अनिवार्य रूपमा शिक्षा नियमावलीमा दिएको चाहिँ तपाईँको हैन प्रधानाध्यापक नियम 94 को प्रधानाध्यापक छनौटका आधारहरू बमोजिम हैन सबै सामुदायिक विद्यालयहरूमा प्रधानाध्यापक छनौटको व्यवस्था गर्ने, अनि त्यसपछि थायी शिक्षकलाई मात्रै प्रधानाध्यापकको जिम्मेवारी दिने, त्यसमा पनि योग्यता, नेतृत्व, क्षमताका आधारमा, कार्य सम्पादनका आधारमा प्रधानाध्यापक व्यवस्थापन गर्ने, प्रधानाध्यापक हुनको लागि चाहिँ जुन आवश्यक सक्षमताहरू पुरा गर्नको लागि प्रधानाध्यापक आफैले पनि अहिले प्रधानाध्यापक सक्षमता सम्बन्धी कार्यविधि छ 2081 मा आएको हैन, त्यसका चाहिँ 7वटा क्षेत्रहरू छन्, अनि ती क्षेत्रहरूको कुराहरू पनि त्यहाँ चाहिँ हेर्ने राम्रोसँग हैन, अब के के छन् कसो छन् भनेर प्रधानाध्यापकहरू आफू अपडेट हुने निरन्तर रूपमा, अनि प्रधानाध्यापकले शिक्षकको कक्षा अवलोकन गर्ने, सुपरिवेक्षण गर्ने, आवश्यक सल्लाह सुझावहरू दिने, प्रधानाध्यापकले समुदाय र विद्यालय बीचको सम्बन्धलाई सुदृढ गराउनको लागि पुलको रूपमा काम गर्ने हैन, अनि प्रधानाध्यापक राजनीतिक रूपमा मूल्य तटस्थ रहने हैन, सबै राजनीतिक दलहरूलाई चाहिँ सहयोग गर्ने, तर राजनीतिक रूपमा आफैले राजनीति गर्ने अथवा चाहिँ राजनीतिक दलको पुच्छर बनेर चाहिँ तपाईँको जे भन्छन् त्यस्तो किसिमले अगाडि नबढ्ने हेर्नुहोस् हजुर हैन। जस्तो एकदमै शिक्षक नियुक्ति प्रक्रियामा अनि त्यसपछि अन्य सेवा सुविधाहरू को वितरण गर्ने सन्दर्भमा, विद्यालयको स्रोत साधन उपयोग गर्ने सन्दर्भमा एकदम मूल्य तटस्थ रहेर हैन एक विद्यार्थीको हितको लागि कानुन बमोजिमका कामहरू गर्ने, आवश्यक कार्यविधिहरू निर्माण गर्ने, योजना निर्माणमा चाहिँ सबैलाई संलग्न गराउने, यस्तो किसिमको दूरदर्शी एकदम आफ्नो दृष्टि भएको हैन, अनि स्रोतलाई व्यवस्थापन गर्न सक्ने, त्यस्तो किसिमको समुदायसँग सहकार्य गर्न सक्ने हैन, समावेशी नेतृत्व गर्न सक्ने, नैतिकवान, चरित्रवान, सदाचारी व्यक्तिलाई प्रधानाध्यापक नियुक्ति गरेर हाल प्रधानाध्यापकको कार्य बोझको आधारमा जुन प्रधानाध्यापकहरूले विद्यालयको नेतृत्व लिन खोजिरहेका छैनन्, यस्तो परिस्थितिलाई अन्त्य गर्नको लागि प्रधानाध्यापकलाई मनज्ञ रूपमा सेवा सुविधाहरू अहिलेको चाहिँ 500, 300, 200 एकदम न्यून छ, यसलाई बढाएर अलि राम्रो चाहिँ सुविधा दिने, ताकि त्यो सुविधाले गर्दा प्रधानाध्यापकले आफ्ना छोराछोरीलाई राम्ररी पाल्न पाओस् र चाहिँ उसको महत्त्वपूर्ण बिहान बेलुकीको महत्त्वपूर्ण समय पनि विद्यालयलाई दिन सकोस् भन्ने किसिमले तपाईँहरूले निष्कर्ष लेख्नुहोला। हरेक प्रश्नमा चाहिँ भूमिका र निष्कर्ष लेख्नुहोला, त्यसबाट प्रश्न के अरे मार्किङ हो, त्यसको पनि मार्किङ हुन्छ। तपाईँहरूले त्यो लेख्नु भएन भने अरूले जितिहाल्छन् भनेर भनेकै छु के मैले होइन। ल अब तपाईँहरूले अब्जेक्टिभ क्वेसनको लागि प्रधानाध्यापक छनौटका आधारहरू कम्प्लिट गर्ने, क्लियर के अरे एकदमै त्यसलाई कण्ठस्थ पार्ने, अनि त्यस्तै गरी चाहिँ प्रधानाध्यापकका काम कर्तव्य अधिकारहरूको बारेमा पनि अलिअलि हेर्ने, शिक्षा नियमावलीहरूलाई के अरे साथमा राख्ने, अनि त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो है। ल नेतृत्वको कुरा भयो। अब यस्तै गरेर प्रधानाध्यापक जस्तै विद्यालय व्यवस्थापन समितिको बारेमा पनि इस्यु आउन सक्छ। जस्तो विद्यालय व्यवस्थापन समितिले राम्रोसँग काम गर्न नसक्दा अपेक्षित व्यवस्थापन हुन सकेको छैन, त्यसले गर्दा विद्यालयमा अनावश्यक राजनैतिक हस्तक्षेप भएको छ, शिक्षकहरूको पनि मनोबल उकास्न सकिएको छैन। यस्तो बेलामा विद्यालय व्यवस्थापन समितिको हालको समीक्षा गर्दै हैन यसको लागि सुधारका लागि के गर्न सकिन्छ भनेर प्रश्न आउन सक्छ।
यो विद्यालय व्यवस्थापन समितिको बारेमा हामीले उहिले पढेका हौँ युनिट 4 मै, तपाईँहरूलाई थाहा छ होइन। शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन समिति हुने कुरा, यसमा कति सदस्य हुन्छन् अनि के हुन्छन् अनि कसरी आइरहेछन् भन्ने कुराहरू, खास विद्यालयको संरक्षण, निरीक्षण, रेखदेख र व्यवस्थापन गर्न भनेर भनिए तापनि त्यस्तो नभएर उनीहरूको आफ्नो चाहिँ शिक्षक नियुक्ति गर्ने अनि त्यसपछि थोरै के अरे आर्थिक लाभ पाउने किसिमले त्यसरी चाहिँ विद्यालयमा अथवा नेता बन्नको लागि, प्र्याक्टिस गर्नको लागि विद्यालयमा छिर्ने गरेको केसहरू सर्वत्र पाइन्छ, जसले गर्दा गुणस्तरमा हरास आएको छ र विद्यालयमा अलिकति यसले गाह्रो परिरहेको छ। अब विद्यालयमा एकदम परिस्थितिजन्य विद्यालयको स्रोत व्यवस्थापन गर्न सक्ने खालको र रूपान्तरणकारी नेतृत्व गर्ने खालको विद्यालय व्यवस्थापन समिति आवश्यक छ भन्ने किसिमले यसमा पनि इस्युहरूलाई चाहिँ तपाईँहरूले छलफल गर्नुहोला। तपाईँहरू त्यही नै काम गर्ने भएको हुनाले हजुरहरूले यस्ता कुराहरू लेखेर प्र्याक्टिस गर्ने, लेख्ने कि मजाले लेख्ने, अनि त्यसपछि आफै सोच्ने, एकदमै चाहिँ सुत्नभन्दा अगाडि अनि उठ्ने बेलातिर पनि चाहिँ होइन यो हाम्रो यो विद्यालयमा के समस्या छ त अथवा व्यवस्थापनमा के समस्या छ भन्ने कुरा हेरेर गर्ने। र यो विद्यालयको नेतृत्व विकासका उपायहरू पनि म यहाँ लेखिदिएको छु। अब यति भएपछि तपाईँहरूको मेलो सर्छ। र अब छ 10.7, यसमा शिक्षकको पेसागत विकासमा अभिभावक, शिक्षक र विद्यार्थी सञ्जालको प्रयोग भनेको छ है। शिक्षकको पेसागत विकासमा अभिभावक, शिक्षक र विद्यार्थी सञ्जालको प्रयोग भनेको छ। अब शिक्षकको पेसागत विकास भनेको के हो, शिक्षकको पेसागत विकासका के अरे उपायहरू के के हुन सक्छन्, शिक्षकहरूको चाहिँ पेसागत शिक्षकको पेसागत उत्तरदायित्वहरू के के हुन्, अनि शिक्षक यसको पेसागत विकासमा अभिभावक, शिक्षक र विद्यार्थी सञ्जालको प्रयोग कसरी गर्न सकिन्छ अथवा प्रयोगको अवस्था के छ भनेर तपाईँहरूलाई प्रश्न यसरी टुक्रा टुक्रामा आउने हो है। एउटा 10 नम्बरको प्रश्न आउँछ, त्यसलाई पनि टुक्रा टुक्रा पार्ने भएको हुनाले अब सबैको बेसिक नलेज चाहियो, त्यसलाई चाहिँ छोटो छोटोमा लेख्ने, बुँदागत रूपमा लेख्ने गर्नुपर्छ। अस्ति एकजना म्यामले खै अब लेखिछु भन्नुभएको थियो, त्यो चाहिँ मलाई अझै हाम्रो आज बल्ल मैले नम्बर सेभ गरेँ उहाँको, अनि पठाउनु भएको छैन। यसलाई तपाईँले मैले एउटा तपाईँहरूलाई वाट्सएप नम्बर दिन्छु, त्यो वाट्सएप नम्बरमा पठाउनु भयो भने म सब तपाईँहरू कति पो जना हुनुहुन्छ र सबैजनाको मैले उत्तर पुस्तिका चेक गरौँला है त। र अब शिक्षकको पेसागत विकासमा अभिभावक, शिक्षक र विद्यार्थी सञ्जाल भनेको छ। अभिभावक, शिक्षक र विद्यार्थीको सञ्जाल के अरे एउटा जालो भयो भने अथवा उनीहरूको नेटवर्क भयो भने बल्ल चाहिँ हाम्रो के हुने भयो भन्नुहुन्छ भने पेसागत विकास हुन्छ शिक्षकको भनेर भनेको हो। त्यसको लागि अब शिक्षकको विकासको लागि अभिभावकसितको समन्वय, सहकार्य, सञ्चार त्यो आवश्यक छ होइन। सक्षमता नम्बर 5 मा छँदैछ। त्यसैले गर्दा अभिभावक र शिक्षकहरू बिचको सञ्जाल बनाउने, वाट्सएप ग्रुपमा अथवा केमा विद्यार्थी कहाँ छ, उसको प्रगति कस्तो छ, के छ, अनि त्यसपछि शिक्षकले पनि चाहिँ के गर्नु भएको छ, मेरो छोराछोरीको अवस्था के छ, कतिको पढ्छ, आज चाहिँ तपाईँको छोरो आउन सकेन, छोरी आउन सकेन, त्यसको होमवर्क के दिनुभयो, यसो चाहिँ अथवा केही थोरै गाइडलाइन गर्नुहुन्छ कि भनेर त्यस्तो गर्नको लागि यो अभिभावक र शिक्षकहरू बिचको सञ्जाल छ। अहिले चाहिँ धेरै जसो सामुदायिक विद्यालयले र बोर्डिङ स्कुलहरूले त्यसरी चाहिँ हरेक कक्षा टिचर, विषय शिक्षकहरूले अभिभावकसित त्यस्तो सञ्जाल बनाएर चाहिँ सूचनाहरूको आदान प्रदान गरिरहेको स्थिति पनि छ। यसले विद्यार्थीको प्रगति हुन्छ, अनुशासन हुन्छ र सिकाइ आवश्यकताको बारेमा अवगत हुन्छ। अर्को विद्यार्थी सञ्जाल भनेको विद्यार्थी विद्यार्थीहरू बिच पनि आफ्ना ज्ञान, सिप, अनुभवहरूलाई चाहिँ आदान प्रदान गर्नको लागि होइन, उनीहरूले परियोजना कार्यहरू गर्नको लागि यो विद्यार्थी सञ्जाल पनि रहेको हुन्छ। त्यस्तै गरी शिक्षकहरूको सञ्जाल भनेको शिक्षकहरूको सञ्जालमा त चाहिँ अब सिकाइ सञ्जाल भनेर अघि हामी भन्यौँ, त्यसमा चाहिँ तपाईँको विषयगत शिक्षकहरू बिचको नेटवर्क बनाएर उनीहरू बिच चाहिँ तपाईँको आफ्ना समस्याहरू अनि त्यसपछि के अरे पढाउने सन्दर्भमा अड्किएका कुराहरू, आफूले गरेका कार्यमूलक अनुसन्धानका कुराहरू त्यहाँ चाहिँ सञ्जालमा उठाएर चाहिँ त्यसलाई चाहिँ तपाईँको राम्रो सुदृढ गर्नको लागि सहयोग हुन्छ शिक्षक सञ्जालको। अनि एकीकृत अभिभावक, शिक्षक र विद्यार्थी सञ्जाल भनेको चाहिँ सबैको एउटा समग्र सञ्जाल हो यो भनेको। यो सञ्जालमा चाहिँ तपाईँको तिनै पक्ष हुन्छन् र तिनीहरूले चाहिँ तपाईँको सबैले शैक्षणिक सुधारको लागि चाहिँ आपसमा सहयोग, कोलाबोरेसन, कोअर्डिनेसन गर्ने काम गर्छन्। हेर्नुहोस्, यसरी अभिभावक शिक्षक अन्तर्क्रिया भनेको अब यो अभिभावक शिक्षा हो होइन, बच्चाहरूको बारेमा बुझ्ने अनि त्यसपछि शिक्षकहरूको बारेमा बुझ्ने, यो चाहिँ दुवै पक्षले गर्नको लागि अभिभावक शिक्षक अन्तर्क्रिया आवश्यक छ भन्ने किसिमले कुरा गरिएको हो। अनि अर्को विद्यार्थी प्रतिक्रिया भनेको छ। अर्को विद्यार्थी प्रतिक्रिया भनेको चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको अवस्था के छ त एउटा सञ्जाल बनाइसकेपछि कक्षामा प्रयोग भएका शिक्षण विधिहरू, गतिहरू, उदाहरणहरू, तिनीहरू चाहिँ विद्यार्थीहरूको विचार लिने, तिनीहरूले बुझे बुझेनन्, विद्यार्थीका समस्याहरू के हुन् भनेर प्रधानाध्यापकले अथवा विद्यालयको तहगत रूपमा इन्चार्जले त्यसरी विद्यार्थीहरूको पनि प्रतिक्रिया लिनको लागि एउटा सञ्जाल बनाउन सक्छ होइन। त्यो सञ्जालबाट उसले विद्यालयको सबै गतिविधिहरू थाहा पाउन सक्छ, जसले आगामी दिनमा योजना बनाउन सहयोग पुग्छ। अर्को रिसोर्स सेयरिङ भनेको छ। यो रिसोर्स सेयरिङ भनेको के हो भन्नुहुन्छ भने हाम्रा चाहिँ त पढाउने क्रममा होइन अनलाइन प्लेटफर्महरू होलान् अथवा अन्य कुनै कुनै पुस्तकहरू, नोट्सहरू हुन्छन्। ती नोट्सहरूलाई चाहिँ तपाईँको सबै माझ चाहिएका अभिभावकलाई, विद्यार्थीलाई, शिक्षकहरू बिच चाहिँ तपाईँ सेयर गर्नको लागि होइन, यो सबैलाई साझा गर्नको लागि गर्ने यो रिसोर्स सेयरिङ भन्छ। अहिले चाहिँ यस्तो रिसोर्स सेयरिङ गर्नको लागि विभिन्न ग्रुपहरू बनाउने होइन, च्याट ग्रुप अथवा वाट्सएप ग्रुप बनाएर यस्ता चाहिँ तपाईँको समुदाय, विद्यार्थी र शिक्षकहरू बिच यसरी चाहिँ रिसोर्स सेयरिङ पनि गरिन्छ। अर्को चाहिँ सहकार्य आधारित समाधान खोज भनेको छ, कोलाबोरेटिभ प्रब्लम सल्भिङ भनेको छ। कुनै समस्याहरू आयो भने एक्लै समाधान गर्न सकिन्न, त्यसैले यसका लागि सबै मिलेर होइन, सबै मिलेर चाहिँ अरूको सहयोग ल्याएर यस्तो चाहिँ तपाईँको कोलाबोरेटिभ रूपमा हरेक कुराहरूको समाधान गर्ने, विद्यालयमा भएका द्वन्द्व होलान्, विद्यालयमा भएका चाहिँ शिक्षणसँग सम्बन्धित कुराहरू, यस्ता कुराहरू गर्न सकिन्छ। यो खास गरेर शिक्षकको पेसागत विकाससँग सम्बन्धित भएको हुनाले यो हाम्रो पेसागत विकाससँग सम्बन्धित हुन्छ, खास गरेर शिक्षणसँग सम्बन्धित हुन्छ। र यस्तो चाहिँ तपाईँको पेसागत विकासमा सञ्जालले के हुन्छ त भन्दा विद्यार्थीहरूको आवश्यकता बुझाइ हुन्छ, शिक्षण पद्धतिमा सुधार हुन्छ, समुदायको चाहिँ विश्वास आर्जन गरिन्छ, सिप विकास हुन्छ, आत्ममूल्याङ्कन हुन्छ भन्ने किसिमले कुरा गरिन्छ। तर अब यस्तो सञ्जालको प्रयोग गर्दा चाहिँ नियमितता, विश्वसनीयता ख्याल गर्नुपर्छ, गोपनीयता र संवेदनशीलता कुराकोलाई ख्याल गर्नुपर्छ। यो चाहिँ अनावश्यक के अरे सेयरिङ गर्न भएन। अनि त्यसपछि अब सञ्चार माध्यमहरूलाई पनि सकारात्मक र रचनात्मक संवादमा मात्र सीमित राख्नुपर्छ। समय, भाषा र संस्कृतिलाई विविधतामा उपयोग गर्नुपर्छ भन्ने कुराहरू छ। र अन्तिममा निष्कर्ष, अलिकति निष्कर्ष दिएको छ। यो त चाहिँ प्रश्नमा जे आएको छ त्यही अनुसार निष्कर्ष लेख्ने कुरा हो। र अब अर्को छ गुणस्तरीय शिक्षा प्रवर्धनमा शिक्षकको पेसागत सङ्घ संस्थाहरूको भूमिका भनेको छ। अब यो पनि तपाईँहरूलाई इक्जाममा आउन सक्छ एकदमै है। अब यो भनेको शिक्षकको पेसागत सङ्घ सङ्गठनहरू, महासङ्घहरू, जस्तो PAN principal association of Nepal होइन, अनि त्यसपछि चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समिति महासङ्घ, अनि त्यस्तै गरी अब यो प्याप्सन, ऐन प्याप्सन भन्छन् संस्थागत विद्यालयहरूको, सामुदायिक विद्यालयहरूको शिक्षक महासङ्घ होइन, यिनीहरू कुराहरू हुन्। यो किन आवश्यक छ त भन्नुहुन्छ भने शिक्षकहरूका जुन शिक्षकहरू उत्प्रेरित भयो भने मात्रै अथवा उसको मनोबल उच्च भयो भने मात्रै उसले राम्रोसँग शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्छ र उसका उत्तरदायित्व पुरा गर्छ। त्यस्तो सन्दर्भमा शिक्षकहरूका पिर मरका गुनासाहरू के छन् सबैलाई चाहिँ तपाईँको बटुलेर कलेक्टिभ रूपमा अथवा सामूहिक रूपमा बार्गेनिङ गर्ने अथवा सामूहिक सौदाबाजी गर्नको लागि चाहिँ तपाईँको यो यस्ता पेसागत महासङ्घ आवश्यक पर्छन् एउटा कुरा। दोस्रो चाहिँ तपाईँको अब विद्यालय शिक्षालाई एकदमै सबल बनाउनको लागि, उच्च स्तरको बनाउनको लागि, गुणस्तरीय शिक्षा प्रवर्धन गर्नको लागि नेपाल सरकारलाई होइन समयबद्ध रूपमा होइन विभिन्न चाहिँ स्थानीय सरकारलाई आफ्ना चाहिँ के गर्नलाई भन्दाखेरि मागहरू अथवा चाहिँ विभिन्न किसिमका दबावहरू, सल्लाहहरू, राय, सल्लाह, सुझाव, रचनात्मक कुराहरू गर्नको लागि यो चाहिन्छ भने कहिलेकाहीँ यसले शिक्षकहरूको पेसागत विकासको लागि शिक्षक तालिमदेखि ल्याएर विभिन्न किसिमका यस्ता नेटवर्क सेयरिङ गर्ने कुराहरू होइन, सञ्जालहरूको प्रयोग गरेर चाहिँ तपाईँको सिकाइलाई राम्रो बनाउने, के अरे अन्तर्राष्ट्रिय स्तरमा भएका नयाँ नयाँ प्रविधिहरूलाई भित्राउनको लागि पनि यसले सहयोग गर्ने गर्छ। त्यस्तै गरी अब यो यसले चाहिँ शिक्षकहरूको प्रतिनिधित्व कुनै हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व पनि कायम गर्ने गर्छ। त्यसैले गर्दा नीति निर्माण, शैक्षिक नीतिहरू निर्माण गर्दा शिक्षकहरूको पेसागत हक हित र गुनासाहरूको सम्बोधन गर्न र चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नको लागि शिक्षकहरू बीच एकताबद्ध हुन का लागि र आफूलाई बन्ने नीतिहरूमा प्रतिनिधित्व कायम गर्नको लागि यो शिक्षक पेसागत सङ्घ संस्थाहरू आवश्यक पर्छन् भन्ने किसिमले हजुरहरूले यसलाई बुझ्नुपर्छ। यो चाहिँ अब तपाईँहरूले 29 दिनसम्म आन्दोलन गरेका मान्छेहरूलाई होइन यो पेसागत सङ्घ संस्थाहरूको बारेमा के भनेर धेरै कुराहरू भन्नु परेन। यसलाई हेर्नु होला, राम्रोसँग पढ्नु होला। यो यसको बारेमा पर्सि भन्नुपर्छ भने मैले चाहिँ मजाले चाहिँ गर्ने भएँ। र अब यो यसरी चाहिँ हामीले यो युनिट 10 जनरली मोटामोटी रूपमा सक्यौँ। यसमा आएका चाहिँ तपाईँको अन्यत्र कहीँ भेटाएका चाहिँ प्रश्नहरू पनि मैले हालिदिएको छु, त्यो हेर्नु होला। तपाईँहरूले नोट्समा हेरी पनि सक्नुभयो होला, गरी पनि सक्नुभयो होला होइन, बुझी पनि सक्नुभयो होला।
अरू पुराना प्रश्नहरू पनि चाहिँ खोजेर काम गर्दै गर्नुहोला।